नमस्कार,
नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म स्वेच्छा सोनी।
र म आरती ढकाल। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा।
देवदह नगरपालिकाद्वारा बाल दिवसको अवसरमा आयोजित नगर स्तरीय डिक्टेसन लेखन प्रतियोगितामा यस न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 8 मा अध्ययनरत छात्रा आयुषा छेत्री प्रथम हुन सफल भएकी छिन्। विजेता छात्राले बिहिबार देवदह नगरपालिकामा आयोजित पुरस्कार वितरण समारोहमा नगद रु 6000 र प्रमाणपत्रबाट पुरस्कृत हुन सफल भएको विद्यालयले जनाएको छ। बाल दिवसको अवसरमा आयोजित चित्रकला प्रतियोगिता, नेपाली श्रुति लेखन प्रतियोगितामा र हाजिरी जवाफ प्रतियोगितामा समेत विद्यालयबाट विद्यार्थीहरूको सक्रिय सहभागिता रहेको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा क्याप्टेन तथा भाइस क्याप्टेनहरूलाई लक्षित गरी विद्यालयको सभा हलमा विशेष अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। विद्यालयको भाइस प्रिन्सिपल विष्णु बहादुर सारूको सहजीकरणमा सम्पन्न उक्त कार्यक्रममा यसअघिको कार्यक्रममा गरेको निर्णयहरूको कार्यान्वयनको अवस्थाको बारेमा समीक्षा गरिएको थियो। कक्षाभित्र अनुशासन व्यवस्थापन, सहपाठीबीच नेतृत्व र सहकार्यको भावना विकास, विद्यार्थी शिक्षक समन्वय, विद्यालयका नियम शिष्ट तथा प्रभावकारी पालना र सहपाठीलाई प्रेरित गर्ने सिप लगायत विषयमा पुनः ताजगी गरिएको थियो। सहभागी क्याप्टेन तथा भाइस क्याप्टेनहरूले आफूले पाएको प्रशिक्षणले नेतृत्व क्षमतामा थप आत्मविश्वास आएको प्रतिक्रिया व्यक्त गर्नुका साथै विद्यालयको नियमभित्र रही विद्यालयलाई अनुशासित र मर्यादित गराउन इमान्दारिताका साथ लाग्ने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। कार्यक्रमको अन्त्यमा विद्यालय प्रशासनले कक्षा क्याप्टेनहरूको भूमिकालाई औपचारिक रूपमा सम्मान गर्दै नियमित अनुगमन र सहकार्यको प्रतिबद्धता व्यक्त गरेका थिए।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सन रूपन्देहीको आयोजनामा जिल्ला स्तरीय निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिता कक्षा 1 देखि 6 सम्म जुनियर र कक्षा 7 देखि 10 सम्म सिनियर गरी दुई तहमा प्रतियोगिता सम्पन्न भएको हो। जुनियरतर्फ भएको प्रतियोगितामा सगरमाथा आवासीय माविका विद्यार्थी निजु श्रेष्ठ प्रथम, प्याराडाइज इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी तारा गलामी मगर द्वितीय र कोलियो इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी एलिसा सिंजाली तृतीय हुन सफल भएको थियो। त्यसैगरी सिनियरतर्फ प्रतियोगितामा ग्यालेक्सी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी अनुषा देवकोटा प्रथम, न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी खुसी घरती मगर द्वितीय र न्यू नमुना इङ्ग्लिस बोर्डिङ स्कुलका नयन थापा तृतीय हुन सफल भएको नेसनल प्याप्सनका जिल्ला सचिव विनोद थापा मगरले जानकारी गराउनुभयो। संगठनका जिल्ला अध्यक्ष तिलक बहादुर केसीको अध्यक्षतामा भएको उक्त प्रतियोगितामा राजेन्द्र कुमार आचार्य र सुशील सापकोटाले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। कार्यक्रम संयोजक करण राणाको स्वागत र सचिव विनोद थापा मगरको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत तहगत अन्तर सदनात्मक हाजिरी जवाफ प्रतियोगिता सम्पन्न भएको छ। विद्यार्थीहरूमा बौद्धिक खेलको माध्यम मार्फत उनीहरूमा रहेको अन्तर्निहित क्षमता प्रस्फुटन गराउने उद्देश्यले हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरिएको थियो। प्री प्राइमेरी तहतर्फको कक्षागत एकल हाजिरी जवाफ प्रतियोगितामा कक्षा नर्सरी तर्फ लियोना रेश्मी प्रथम र प्रमिसा पङ्गेनी द्वितीय भएका थिए भने कक्षा एलकेजी तर्फ रेमन राणा प्रथम र नन्दराम देवकोटा द्वितीय हुन सफल भएका छन् भने कक्षा युकेजी तर्फ विनायक सुनार प्रथम र एसियन गिरी द्वितीय हुन सफल भएको प्री प्राइमेरी इन्चार्ज रुस्मिता राणाले जानकारी गराउनुभयो। त्यसैगरी प्राइमेरी तर्फ भएको सदनात्मक हाजिरी जवाफ प्रतियोगितामा निलो सदनको युना राणा, रुट चौहान र एरिक दर्लामीको समूह प्रथम भएको थिए भने पहिलो सदनको बिजन थापा मगर, सन्देश सारू र लक्ष्मी थापा मगरको समूह द्वितीय हुन सफल भएको छ। त्यसैगरी सेकेन्डरी तहतर्फ भएको सोही प्रतियोगितामा रातो सदनको निर्वाणा थापा, आयुषा छेत्री र स्पर्श गा मगरको समूह प्रथम भएका थिए भने निलो सदनको कुसुम रेश्मी, निर्जला ठाडा र रिसिम सुनारको समूह द्वितीय हुन सफल भएको अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले बताउनुभयो। प्रतियोगितामा विजय हुने विद्यार्थीहरूलाई सेकेन्डरी इन्चार्ज प्रशान्त राणा र अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले सम्मान पत्रद्वारा पुरस्कृत गरिएको थियो। कार्यक्रम प्राइमेरी तहतर्फ प्राइमेरी इन्चार्ज फुलमाया थापाको अध्यक्षता र रेडक्रस इन्चार्ज लक्ष्मी रेश्मी मगरको सञ्चालनमा सम्पन्न भएको थियो भने सेकेन्डरी तहतर्फ कार्यक्रम विद्यालयको भाइस प्रिन्सिपल विष्णुबहादुर सारूको अध्यक्षता र सेकेन्डरी इन्चार्ज प्रशान्त राणाको सञ्चालनमा सम्पन्न भएको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा हरेक हप्ताको शुक्रबार विद्यार्थीहरू झोलारहित विद्यालयमा उपस्थित हुने गर्दछन्। विद्यालयले उक्त दिन विद्यार्थीहरूलाई झोला कपी किताब भन्दा बाहिर रहेर फरक ढङ्गले व्यावहारिक ज्ञानहरू दिने विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विद्यालयले सोही ब्यागलेस डेको अवसरमा विद्यार्थी मैत्री तथा रमाइला गतिविधिहरूको श्रृङ्खला अन्तर्गत लसुन लगाउने कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको छ। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरूले विद्यालय परिसरमा लसुन रोपण गर्दै कृषिप्रति रुचि, वातावरण प्रेम र सिपमूलक शिक्षाको महत्त्वबारे प्रत्यक्ष अनुभव प्राप्त गरेका थिए। विद्यार्थीहरूले समूहगत रूपमा माटो तयार गर्ने, लसुनका दाना रोप्ने तथा त्यसका हेरचाह सम्बन्धी महत्त्वपूर्ण अभ्यासहरू सिकेका थिए। कार्यक्रमले सानै उमेरदेखि कृषिप्रति सकारात्मक दृष्टिकोण विकास गर्न मद्दत गर्ने विश्वास विद्यालयको रहेको छ। विद्यालयका शिक्षकहरूको सक्रिय संयोजनमा सम्पन्न यस कार्यक्रमले विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता र सिकाइको वातावरणलाई अझ समृद्ध बनाएको विद्यालयले जनाएको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2082 को पिकनिक तथा शैक्षिक अवलोकन भ्रमण कार्यक्रम अन्तर्गत प्राइमेरीतर्फ कक्षा 1 र 2 को पिकनिक कार्यक्रम उत्साहपूर्ण वातावरणमा सम्पन्न गरेको छ। तिलोत्तमा नगरपालिकामा अवस्थित वनपाटिका आयोजित उक्त पिकनिक कार्यक्रममा कक्षा 1 र 2 का विद्यार्थीहरू, शिक्षक तथा कर्मचारीहरूको सक्रिय सहभागिता रहेको थियो। पिकनिक कार्यक्रममा विद्यार्थीहरूले विभिन्न मनोरञ्जनात्मक खेल, गीत, नृत्य तथा सामूहिक गतिविधि बाल उद्यानमा घुमघाम मार्फत खुसियाली साथ सहभागिता जनाउनुका साथै चिडियाखानामा विभिन्न पशुपन्छीहरूको अवलोकन र जानकारी समेत लिएका थिए। शिक्षकहरूले बालबालिकाहरूको उमेर अनुसार सिकाइयुक्त मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन गरेका थिए, जसले गर्दा उनीहरूमा सामाजिक भावनात्मक विकास मद्दत पुगेको विद्यालयले जनाएको छ। विद्यालयका अनुसार पिकनिक तथा अवलोकन भ्रमणको उद्देश्य विद्यार्थीहरूलाई कक्षाकोठा बाहिरको व्यावहारिक सिकाइमा सहभागी गराउन, प्रकृति संरक्षणको महत्त्व बुझाउन तथा मित्रता र सहकार्यको भावना विकास गराउनु रहेको छ। चालु शैक्षिक सत्र शैक्षिक भ्रमण तथा पिकनिक कार्यक्रम अन्तर्गत विद्यालयले आगामी मङ्सिर 13 गते शनिबार कक्षा 3 र 4 का विद्यार्थीहरूको लागि पिकनिक कार्यक्रम सियारी गाउँपालिकामा अवस्थित 52 कोटीमा सम्पन्न हुने समेत विद्यालयले जनाएको छ।
देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा Green Plant English Boarding School, Devdaha English Boarding School र न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी छात्र छात्राहरूको बीचमा मैत्रीपूर्ण भलिबल खेल सम्पन्न भएको छ। विद्यालय स्तरीय खेलकुद गतिविधिहरूको प्रवर्धन तथा आपसी मित्रता, अनुशासन, खेल भावना विकास गर्न र विद्यालयको बीचमा सुमधुर सम्बन्ध कायम गर्ने उद्देश्यले आयोजित उक्त प्रतियोगितामा तीनवटै विद्यालयका खेलाडी विद्यार्थीहरूको उत्साहपूर्ण सहभागिता जनाएको थियो। छात्रतर्फ Green Plant English Boarding School र न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल बीच भएको खेलमा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका छात्रहरू विजय भएका छन् भने देवदह इङ्ग्लिस बोर्डिङ स्कुल र न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका छात्राहरूको बीच भएको खेलमा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थीहरू विजय हुन सफल भएको न्यू लुम्बिनी मिडिया क्लबका शिक्षक सह संयोजक जगत राणाले जानकारी गराउनुभयो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म स्वेच्छा सोनी,
र म आरती ढकाल बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।
नमस्कार।